सो गाइज, यो अलिकति सिधै तल बिचो बिचो भागमा यो होचो ठाउँमा चाहिँ यो कोइला खानी छ। आज स्पेसल ब्लगको लागि म त्यहाँ जाँदैछु। सो कोइला खानीमा पुगिसकेपछि चाहिँ कोइला खानीमा मजदुरहरूले कसरी काम गर्छन्, त्यहाँको मजदुरहरूको सेटलमेन्ट जस्तो बसाइको व्यवस्थाहरू, खानपिनहरू कस्तो हुन्छ होइन, अनि कसरी चाहिँ उनीहरूले काम गरिरहेका छन्, उनीहरूलाई जोखिम कतिको छ, यो विषयमा पूर्ण जानकारी पाउनुहुनेछ। गर्मी मौसम आयो, हिँड्दा हिँड्दा एकदम थाक्छ भने ज्यान के पसिनै पसिना हुने। आजको स्पेसली यो नेपाली कोइला खानी को ब्लगिङको लागि मैले एउटा यात्रा गर्दैछु। छोटो जिन्दगीको लामो यात्रामा यहाँहरूलाई स्वागत छ, हेर्दै गर्नुहोला।
काम थियो कि।
यहीँबाट हो नि जाने? हजुर। ए हजुर, यहाँ कुकुरहरू हुँदो रहेछ, टोक्न त टोक्दैन नि? कुकुरले टोक्न त टोक्दैन नि? तल खानीमा जाने यतैबाट हो? ए कहाँ यहीँबाट? ए टेन्टहरू चाहिँ यसरी यो खाना।
हाम्रो स्टाफहरू पनि सुरुङमा जानुभएको, जानुहोस् है, भित्र चाहिँ खिच्नुहोस्।
हजुर। ए हजुरको शुभ नाम?
मेरो एकराज पोखरेल,
कहाँ हो घर चाहिँ?
घर मेरो प्युठान।
प्युठान हो?
हजुर, प्युठान झिम्रू गाउँपालिका, वार्ड नम्बर 7, तुसारा।
कुन ठाउँ प्युठान? हजुर। तुसारा हो? ए उहाँहरूसँग मैले एकजना उदयपुरको हुनुहुँदो रहेछ, उहाँसँग ल्याएँ।
हाम्रो चाहिँ लेबर साथीहरू ल्याउनु भयो।
यहाँलाई चाहिँ यो सेतो गुराँस टिभीमा स्वागत छ।
हजुर नमस्कार।
अनि यहाँ कामको सिलसिलामा यो कोइला खानीमा हजुरको जिम्मेवारी के छ अहिले?
हजुर, जिम्मेवारी मेरो चाहिँ अब कोइला कति निक्लियो के गर्यो भनेर त्यसको इन्ट्री गर्नुपर्छ।
ए त्यो हातमा कापी सोप्नु भएको छ है?
हजुर हजुर
ए त्यसमा चाहिँ इन्ट्री गर्ने, जस्तो तपाईँको लेबरहरूले खन्नेहरूले चाहिँ कति कति खन्नुभयो भनेर उहाँको लेखाजोखा राख्ने काम गर्नुहुन्छ?
हजुर हजुर, लेखाजोखा राख्ने, कति बोक्नुभयो कति खन्नुभयो त्यसको लेखाजोखा राख्ने, महिनाको लास्टमा चाहिँ स्यालेरी लिस्ट बनाएर पठाइदिने, यहाँहरूको हाजिरा रिपोर्ट।
ए अनि यो बढीमा एक दिनमा चाहिँ जस्तो बढीमा कतिसम्म खन्नुहुन्छ लेबरहरूले र कम्तीमा कम भनेको कतिदेखि कतिसम्म खन्छ?
अब कोइला भित्रको सिट हेरिकन हुन्छ हजुर होइन।
हजुर।
सिट राम्रो छ भनेपछि दुईजनाले 50 बोरा पनि निकाल्नुहुन्छ दिनमा भित्रबाट।
हजुर,
अब सिट त्यस्तै छ भने 10 बोरा पनि निक्लिन्छ, यसको कोही ठेगान छैन।
ठेगान छैन है।
छैन।
ए
जमिनको भित्र एउटा चाहिँ जीवन मरणको दोसानमा चाहिँ एउटा चाहिँ जीवनलाई बन्दकी राखेर काम गर्ने अवस्था हुन्छ उहाँहरूको।
अब कति बेलामा चाहिँ माथिबाट खस्छ भन्ने डर हुन्छ, थाहै हुँदैन नि।
के थाहा हुँदैन। हजुर
ए लगभग अहिले यहाँ चाहिँ खन्ने कतिजना जति हुनुहुन्छ? तपाईँलाई त लेखाजोखा गर्ने लगभग थाहा होला नि, अनुमानित?
हजुर, अहिले कटानी चाहिँ हाम्रो यता 23जना हुनुहुन्छ, 23जना
23जना। ए 23जनाले दैनिक काम गर्नुहुन्छ है।
गर्नुहुन्छ।
अनि तपाईँ
ढुवानी पनि हुनुहुन्छ, अब ढुवानी गर्ने अब 6-7जना, 23जना।
ए ढुवानी चाहिँ उहीँभित्र खानीभित्रबाट गर्ने कि बाहिर लिएको गर्ने?
खानी भित्रबाट चाहिँ जो कटानीहरूले चाहिँ बाहिर ल्याउनुहुन्छ, बाहिरबाट फेरि चाहिँ माथि एउटा काँटा गर्ने ठाउँमा ढुवानीले बोक्नुपर्ने अवस्था छ।
ए जोख्ने ठाउँमा।
हजुर, अहिले तपाईँले देख्न सक्नुहुन्छ गएर चाहिँ उहाँ कस्तो अवस्थाको चाहिँ ठाउँ छ भन्ने कुरो होइन।
ए ए अनि यता कति भयो तपाईँ प्युठानबाट यता आउनुभएको?
म चाहिँ मङ्सिर तिहारको अर्को दिन आएको।
ए त्यहाँदेखि यतै हुनुहुन्छ?
हजुर, यतै छु।
अनि तपाईँ त मासिक स्यालेरी हुन्छ होला तपाईँहरूको त, कि लेबरको जस्तो टाइपले हुँदैन, उनीहरूको जस्तो यति खनेपछि खन्नुहुन्छ?
हजुर, उहाँहरूले चाहिँ जति खन्न सक्नुहुन्छ उति नै हुन्छ के अरे, हाम्रो चाहिँ मासिक हिसाब हो।
ए, उहाँहरूको त कहिले धेरै खन्नेलाई त अनलिमिट, अब धेरै खन्न सक्नेको धेरै पनि हुने भयो होइन, कम खन्ने कम हुने भयो।
अनलिमिटेडै महिनाको। हजुर, महिनाको 40,000 50,000 पनि कमाउनुहुन्छ खन्न सक्नेले। खन्न सकेन भने अब 20-22 हजार त्यस्तै हो,
ए
10-12 हजार त्यस्तै हो, त्यस्तै छ हजुर।
10-12 हजार।
ए, अनि बिहानदेखि साँझसम्म खन्ने हुन्छ।
साँझैसम्म बिहान 6 बजे
हजुर,
अब या त अब शनिबार यताउता भन्ने कुरो हुँदैन होइन,
अब आफ्नो मनले चाहिँ कहिले शनिबार छुट्टी पनि लिनुहुन्छ, सधैँभरि खन्न पनि अप्ठ्यारो हुन्छ नि।
अप्ठ्यारो हुन्छ है, गाह्रो काम हो नि त।
हजुर
एउटा पारिश्रमिक हिसाबले, एउटा फिजिकल हिसाबले पनि धेरै त्यहाँ परिश्रम लाग्छ नि त होइन।
हजुर,
ए, अनि तपाईँको चाहिँ बसाइ कहाँ, यहीँ यतै टेन्टतिरै हुन्छ कि कता बस्नुहुन्छ?
मेरो यही टेन्ट हो सर।
यता माथिको?
हजुर, यही टेन्ट हो।
ए हजुर।
यही टेन्ट
अब घरतिर कहिले जाने सोच गराउनु भएको छ?
घरतिर त अस्ति हिजो आएको क्या 2 दिन बसेर, अब चाहिँ त्यही चैती दसैँतिर होला।
ए ए, घरमा परिवारमा को को हुनुहुन्छ?
परिवारमा त आमा हुनुहुन्छ, भाइ, श्रीमती, छोराछोरी।
हजुर। ए, एउटा कामको सिलसिलामा प्युठानबाट यहाँसम्म आउनु भएको छ है।
हजुर हजुर
ए, अनि यहाँ सबै यिनी यो जस्तो यहाँ लेबरहरू काम गर्ने लेबरहरूको नानी बाबुहरू यिनीहरू चाहिँ,
हजुर, बच्चा
यिनीहरू अनि के छ यिनीहरूको पढ्ने लेख्ने, यिनीहरू बुवा आमासम्म यो पढ्ने उमेर अझै कम भएर हो कि के हो?
कम पढ्ने उमेर कम भएर चाहिँ अहिले चाहिँ बुवा आमाले चाहिँ कमाउ थोरै धेरै भए पनि भनेर आउनु भएको छ।
स्थिति कम भएर आएको हो, सब परिवारबाट आएको
अब श्रीमतीले ढुवानी गर्नुहुन्छ, बाहिरबाट बोक्ने चाहिँ माथिसम्म, श्रीमानले भित्र काट्नुहुन्छ।
ए, श्रीमानले भित्र खन्नुहुन्छ। ए, त्यही भएर यो नानी बाबुहरू पनि बुवा आमासँगै आएको होइन?
हजुर, आएको नानी बाबुहरूको यो चाहिँ हाम्रो चाहिँ बस्ने भन्नुहोस्, घामपानी ओत्ने चाहिँ टहर हो।
ए, अनि यहाँ चाहिँ खास नेपालको यो खानीमा चाहिँ कुन कुन ठाउँबाट कुन कुन जिल्लाको लेबरहरू हुनुहुन्छ यहाँ चाहिँ?
हजुर, अब पूर्वबाट आउनुभएको छ, उदयपुरबाट
कुहीमा हुनुहुन्छ कोही दुई खुलेका हुन्,
कटानी बगाल, कोही भोजपुरका पनि स्टाफ हुनुहुन्छ।
हजुर।
भोजपुर घर चाहिँ अब स्थायी घर भोजपुर, अहिले पनि घोराइमा पनि बस्नुहुन्छ उहाँ।
कोही दाङका छन्,
भोजपुर, उदयपुर, तपाईँको
ए
कोही मर्बेस
चाहिँ दाङको चाहिँ अब दुई खोली भन्छ कि र यो घोराइ उपमहानगरपालिका,
हजुर।
रामचेगा, यता रामचेगा पर्नुभयो,
यो त राम्चे, मर्बेस,
मर्बेस दाङ, हामी दाङ हो।
ए
रोल्पाका पनि आउनु भएको छ।
ए, रोल्पाको पनि आउनु भएको छ है?
हजुर, म प्युठानको भएँ।
हजुर।
लमेबाट पनि आउनु भएको छ स्टाफहरू।
ए, यहाँ चाहिँ अरू स्टाफहरू के के जस्तो त्यो खन्ने बोक्ने बाहेकको कि कस्ता कस्ता जिम्मेवारी पाएका स्टाफहरू हुनुहुन्छ, जस्तो तपाईँ हुनुभयो एउटा?
स्टाफहरू त म चाहिँ अब हिसाब किताब राख्ने भएँ। कोही स्टाफले भित्र चाहिँ कस्तो छ के छ, अब लेबरहरूलाई अब कसरी काम लगाउने, सुरुङभित्रको काम, कहीँ कोही चाहिँ ढुङ्गा खस्न सक्छ, उहाँहरूलाई सजग बनाउने काम चाहिँ भित्र हेर्ने काम हुन्छ।
ल भुनी अठार सय हेर्ने,
ए, त्यहाँभित्र हेर्ने स्टाफहरू पनि छुट्टै हुनुहुन्छ, अनि काँटा गर्ने स्टाफहरू छुट्टै हुनुहुन्छ होला?
हजुर, हुनुहुन्छ।
काँटा गर्ने यहाँ हुनुहुन्छ,
ए, तपाईँले नै गर्नुहुन्छ नि?
काँटा चाहिँ अब म काँटा गर्ने लेख्ने मेरो काम।
लेख्ने हो, काँटा गर्ने अर्को हुनुहुन्छ तुलबहादुरजी।
ए ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद है।
हजुर, हजुरलाई पनि धन्यवाद।
ल,
घोडाले पछाडि टोक्नु पर्छ,
कोइला खानीहरूमा कसरी कोइलाहरू खनिन्छ र कतिको जोखिमपूर्ण छ यो कोइला खन्नलाई, यसबारेमा एउटा सानो ब्लग गर्नको लागि म आज यो ठाउँसम्म आइसकेको छु। र कृपया सेतो गुराँस टिभीमा हाम्रो यो सम्बन्धी भिडियोहरू हेरिदिनु होला। र निकै नै एउटा चुनौतीपूर्ण यात्रा तय गरेर आज म यहाँसम्म आइपुगेको छु। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, यसरी चाहिँ यो पहरामा अलिक गाह्रो छ कि अलि केयर भएर हिँड्नुपर्छ। सो यहाँ अब म खानीसम्म जाँदैछु, हेर्दै गर्नुहोला कोइला खानी कस्तो हुन्छ, लेबरहरूले कसरी काम गर्छन्, कति कमाउँछन्, कहाँ कहाँबाट चाहिँ यो ठाउँमा खन्न आएको हुन्छ, यसको प्रक्रियाहरू के हुन्छ, त्यसको बारेमा यो भ्लगमा तपाईँले जानकारी पाउनुहुनेछ।
बाटो चाहिँ यो सबै यो धेरै भिरालो भएर यो पहराहरूमा चाहिँ यो खनेको कोइलाहरूको यो बोरा बिछ्याएर चाहिँ यसरी बाटो बनाइएको छ। अब यो पुरै पहराहरूमा यो ढुङ्गा चट्टानै चट्टान छ। सो यो बाटोहरू बनाउने बेलामा चाहिँ यसरी बोराहरू राखेर यो भर्याङ जस्तो टाइपको बनाएको हुँदो रहेछ। यहाँ जुत्ता चिप्लेला भन्ने डर हुन्छ क्या। फेरि यहाँ त अलिकति चिप्लियो भने चाहिँ एकदम यहाँ ठुलो क्लिप्स छ होइन, ठुलो भिर छ क्या। यस्तो यो भिरको कन्दरामा चाहिँ यो कोइला खानी छ। यो मान्छेहरू त्यहाँ बोकेर आउँदैछन्। हेर्दै गर्नुहोस्, बाटो चाहिँ यस्तो छ। खानी यही तल हो दाइ?
हजुर।
तब यो माथि कहाँसम्म पुऱ्याउने यसलाई? खच्चडले लोड गर्ने ठाउँसम्म, काँटा गर्ने ठाउँमा?
हजुर, अलि मिनी, अहिले त अलि मिनी छ भाइ।
ए यहीँबाट हो नि बाटो?
हजुर।
यस्तो अप्ठ्यारो रहेछ नि है। यहाँ पनि एउटा खानी रहेछ। यहाँ भित्र कति भित्र छ यहाँ चाहिँ यो ए भित्रसम्म चाहिँ बाटैमा रहेछ क्या यो चाहिँ एउटा। म चाहिँ तलतिर जाँदैछु।
अनि किन उ भन्ने झरे हाम्बाट
करङकोटको मान्छेहरू मान्छे हिजोको तेरा गरे
पर
त्यहाँ मिल छ अरे नि,
कहाँ झोला भयो कि?
मिलको तेल हो भन्थ्यो, लिए झारे
खाने अझै तल हो।
अँ, यहाँ तल छ टिचर।
के रे
खाने अलिक तल हो भन्नुहुन्छ।
तपाईँहरूको घर चाहिँ कहाँ हो नि?
त्यही भएर मैले त
यदि यहाँलाई भिडियो गरेर मारेछ बुढा।
चामी दाइ भनेको थिएँ।
रोल्पा हो घर चाहिँ कहाँ हो दिदी?
हाम्रो हापुरो यिनको फेरि सुइजा।
ए हापुर भने कहाँ? दाङ हापुर?
हजुर, बिदौरी।
ए खाने यतै तल हो। भित्र जान पाइन्छ नि होइन? जान सकिन्छ कि सकिन्न पो है। यहाँ चाहिँ बाटोहरू धेरै अप्ठ्यारो छ क्या, स्याउलाहरू लर्किने सम्भावना हुन्छ। यहाँ चाहिँ यसरी छ। तलतिर हेर्नुभयो भने बाटो चाहिँ यसरी छ, अप्ठ्यारो बाटो।
तल खनेको कोइलाहरू यसरी माथि चाहिँ मानिसहरूले बोकेर खच्चडले ढुवानी गर्ने ठाउँसम्म चाहिँ ल्याउँछन्। होइन, मस्तै भित्र छ क्या होइन?
धेरै
हजुर, धेरै भित्र छ।
ओहो, लिस्नु हुने रहेछ त होइन?
हजुर, लिस्नो सिस्नो सबै छ। गाह्रो पर्छ त।
हिँड्नु हिँड्नु। तपाईँहरूले एक बोरा भर्न कति टाइम लाग्छ?
यहाँले एक बोरा भर्नलाई ठुलो चिज छ भनेपछि 10-12 मिनट।
ए, अनि एक बोरा खनेपछि फेरि बाहिर निक्लिनुहुन्छ?
हजुर, खन्दै निकाल्दैन, अहिले निकाल्दैन, छुट्टी भयो, गिलो खन्दै पाखा
यो पानी ट्याक्क पानी।
ए, यो पिलर भनेको यसरी हो।
हजुर, यो
ए, उताबाट आउँदै हुनुहुन्छ? हिँड्नु हिँड्नु। यो पानी छ है?
पानी ट्याङ्की तल खाने सिटमा जानु नि हो, खाने ठाउँमा
हजुर।
फ्यान्सो खाने
हजुर, अहिले पाहुना आउनु भएको छ। पाहुना जुलुपानीको साथीहरू हुनुहुन्थ्यो। खै ए हजुर, जुलुपानीको साथीहरू आउनु भएको छ। जुलुपानीको।
शीत छ कि भनेर आउनु भएको छ।
निकाल्न आउनुभएको? पसिनै भयो आउनु रहेछ। के भन्नु दाजु?
हजुर, ए शीत खोज्न आउनु भएको कि?
के भन्नु? ए, के भन्नुहुन्छ काके?
टन भरिएको त माल त।
ल, सबैजनालाई नमस्ते। म रबिन।
र आज म चाहिँ यो नेपाली कोइला खानीको भ्लगिङको लागि यहाँसम्म आएको। भर्खरै म कोइला खानीभित्र छिरेर आएँ। यहाँभित्र चाहिँ मजदुरहरूले कसरी कोइला खन्नु हुँदो रहेछ, त्यहाँ खास कोइलाको खानी वास्तवमा कस्तो हुन्छ भनेर मैले प्रत्यक्ष अहिले हेरेर आएँ। र भित्र अँध्यारो भएको कारणले र लाइटको त्यति फोकस नपुगेको हुनाले भिडियो त्यति क्लियर नहुन सक्छ। अहिले भर्खर म 15-20 मिनट जति हामी चाहिँ भित्र गएर आएँ। एकदम गर्मी हुँदो रहेछ, मलाई चाहिँ अहिले पसिना आइरहेछ। र यो सम्बन्धी भिडियो यदि तपाईँलाई मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला सेतो गुराँस टिभीलाई। र मसँग एकजना दाइले चाहिँ मलाई भित्र लानलाई चाहिँ सहयोग गर्नुभयो। भित्र गएर चाहिँ हामी 10 मिनट जति उहाँले चाहिँ खन्नुभयो, फेरि बाहिर निकाल्नुभयो। म उहाँसँग आएँ, उहाँले मलाई धेरै सहयोग गर्नुभयो। हजुरको शुभ नाम?
मेरो इन्द्रपुन मगर,
इन्द्रपुन मगर हो। घर चाहिँ कहाँ?
हापुर, दाङ हापुर।
ए, कति भयो यहाँ कोइला खन्न लगाएको चाहिँ?
यहाँको असोज महिनादेखि।
ए ल, सहयोग गर्नुभयो, धन्यवाद है।
धन्यवाद।